हाम्रा मेयर साहबले के हाम्रो गाउँमा आउनुभएछ, भलाइकै लागि आउनु होला भएको होला भन्ने हामीलाई चाहिँ एकदम आशा छ। र सम्पूर्णले सोधेर के हो हाम्रो समस्याहरू, उहाँहरूले जो भन्न खोज्नु भएको के हो र हामीले सोचेको के हो, सम्पूर्ण कुरा राखौँ। थोरै, धेरै समय होइन, थोरै समय लगाएर हामीले हाम्रो मेयर साहबको आज यहाँ आउने उद्देश्यहरू सबैले बुझौँ भन्ने मलाई लागेको छ। र सम्पूर्ण घरमा बस्नु भएकोहरू सम्पूर्ण निक्लिदिनु हुन अनुरोध गर्दछौँ। आज हाम्रा नगरपिता भने पनि, नगर प्रमुख भने पनि, हाम्रो नगरको राजा भने पनि हाम्रो मेयर साहबै हुनुहुन्छ। किन हाम्रो लागि त राजै हो नि। गाउँमा एउटा चाहिँ नि राम्रो मान्छे आउँदा त्यसलाई के भन्नु त, राम्रै भन्नुपर्छ। त्यो कारणले गर्दाखेरि धेरै समस्याहरू त अब देखाएर पनि साध्य हुँदैन। उहाँले नि भनिसक्नु, हामी पनि जान्छौँ, हाम्रो पनि समय हुँदैन, उहाँको समय हुँदैन, हामी जान्छौँ, कोही बेला चाहिँ नि रुम्छौँ, हामीलाई उहाँ चाहिँ नि भेट्ने समय पनि पाइँदैन, उहाँहरूको पनि हरेक कुराहरू होला। र हाम्रो सबैभन्दाखेरि यो 16 नम्बरमा सबैभन्दाखेरि पिछडिएको र एकदम चाहिँ नि कमजोर स्थिति भएको भनेको यो हाम्रो लोकतान्त्रिक मार्ग हो। हामीले उहाँमाथि हाम्रो एउटा ठुलो अनुरोधमा एउटा बत्ती यहाँ चाहिँ ठुलो बत्ती पनि लगाइदिनु भएको छ दुईटा, र के अरे सिसी क्यामेरा पनि लगाइदिनु भएको थियो। तर सिसी क्यामेरा अझै हामीलाई 5वटा जतिको चाहिँ हजुर मार्फत दिनुहुन्छ भन्ने मलाई आशा छ। र हाम्रो यो बाटो जुन चाहिँ यो अहिलेसम्मको सबैतिर पिच भएको छ, यो अहिले हामीलाई बाइक लिएर हिँड्न पनि निकै गाह्रो भएको छ। त्यो बाटो 20 लाख रुपियाँ रातो कागजमा त परेछ, तर एउटा जुन चाहिँ स्थानीय सरकारको 10 लाख चाहिँ अब त्यसमा ऊ भयो। जुन चाहिँ नगरको बजेट भन्ने चाहिँ छैन भनेर त्यो 10 लाख चाहिँ रोकियो। रोकेपछि अब त्यसलाई त अब कसरी हुन्छ के हुन्छ हजुरले नै अब अलिकति हेरिदिनु पर्यो कि भन्ने मलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो यस यो बाटो छ, एउटा बाटो खोलिएको छ हामीले 10 फुटे, त्यो बाटोमा माथिदेखिको माथिल्लोपट्टिकोले त सबैले धारा जोडेको छ, यो तल्लोपट्टि हाम्रो चाहिँ त्यहाँ झन्डै 12-15 घर चाहिँ हाम्रो पानी यो एडिबीको पानी नपाएकोले गर्दाखेरि यताबाट पनि घुमाइदिनु हुन्थ्यो कि भन्ने आशा मैले चाहिँ एकदम राखेको छु र यो कुरालाई गर्ने। अन्त अस्ति जुन चाहिँ तपाईँले एउटा नगर के अरे नगर प्रहरीलाई चाहिँ नि लेखेर नि दिनुभएको थियो, त्यो हामीसँगै छ एउटा यो जुन चाहिँ जालीको लागि जम्मा 26 थान जाली र 3 घन्टा मिसिनको कुरा गर्नुभएको थियो। मिसिनको त भइसक्यो, तपाईँले तोक लगाएर ल्याउनु, माथिबाट इन्जिनियरलाई गराएर ल्याउनु भनेको थियो, इन्जिनियरले गरिदिनु भएको छ। तर अब त्यहाँ चाहिँ इन्जिनियर चाहिँ तालिममा गएकोले गर्दाखेरि ऊ अहिले आएपछि मात्रै गर्छु म भनेर भन्ने निकाल्नु त निकाल्यो, तर राम्रो भएन भन्ने कुरा भयो। अरू त्यसलाई पनि हामीले तपाईँहरूलाई अब यो श्रमदानकै कुरो आउँछ, जसै गरेर पनि श्रमदान सबैले गरेको छ, हाम्रो गाउँको सबैभन्दाखेरि पछि परिएको छ, पछि हामीले आफै पछि परेछौँ। किनकि तपाईँहरूसँग जोडिनु पाए त हाम्रो ठाउँमा पनि त्यही श्रमदानले चाहिँ नि काम हुन्छ भन्ने मेरो पनि अनुरोध र आशा। र त्यसमा जो मैले हुनसक्छ त्यो म गर्छु, तपाईँसँग साथ लिएर तपाईँसँगै म हिँडेर। तर मेरो के भन्दाखेरि अब हामी भनेको के भन्दा सर्वहारा वर्गको जीवन के गर्नु, बिहान नकमाई बेलुका गाह्रो पर्छ। म शनिबारको दिन चाहिँ म एक दिन तपाईँसँग हरेक शनिबार जोड्नेछु र त्यही जोड्नेको साथसाथ तपाईँ पनि तपाईँको टिमले पनि हामीलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मेरो ठुलो आशा छ। र यसै शनिबारदेखि हामी तपाईँको श्रमदानमा जे जति हुन्छ हामी समावेश हुन्छौँ। र मैले ठुलो पनि आशा छैन, मलाई के भन्दाखेरि यस पिछडिएको गाउँलाई हजुरले हेरिदिनु भयो भने यही चाहिँ म चाहिँ कुरा राख्दै, किन धेरै अब रात पनि हुँदै गयो ल भन्दै।
ठिक छ, मलाई दिनुहोस्। हुन्छ, thank you. हुन्छ, हाम्रो डिबी गुरुङ सर, उहाँलाई म लामो समयदेखि चिन्छु। समाजसेवामा निकै लामो समय हुनुहुन्छ उहाँ। यो अत्यन्तै राम्रो हो, किनभने हामी समाजमा बस्छौँ। साथी भन्ने बित्तिकै समाज हो क्या। यो नानीहरूलाई पनि साथी कम्ता मन पर्दैन, होइन? साथी मन पर्नु भनेको समाज बिना बाँच्न नसक्नु हो। नानीदेखि लिएर होइन ठुल्ठुलो मान्छेहरू पनि सबैजना भनेको मतलब समाजमा बसेर सामाजिक काम गर्नुपर्छ।
घरभित्रै मात्रै आफ्नै परिवारलाई मात्रै स्याहारेर समारेर पनि हुँदैन रहेछ अहिलेको जमानामा। र त्यस्तो चेतना भएको व्यक्ति हाम्रो टिभी सर, उहाँलाई धन्यवाद छ। धेरै लामो समयसम्म उहाँसँग चाहिँ नि हाम्रो चिनजान पनि छ र सहकार्य पनि एक खालको भइरहेको हो। अब तपाईँले यो बाटोको कुरा गर्नुभयो होइन, यो बाटो बनाउनुपर्छ। मैले अघि भने हामी श्रमबाट बनाउँदा चाहिँ 10 लाख लाग्ने कामलाई 2 लाखमै गर्न सक्छौँ होइन, त्यो छ। र अब नगर प्रमुख भएको कारणले मैले सबैतिर घुम्नै पर्छ, सबैको सुन्नै पर्छ, गुनासो सुन्नै पर्छ, समस्या बुझ्नै पर्छ है। त्यसले गर्दाखेरि म यहाँको चाहिँ नबुझ्ने, अन्यत्र मात्रै बुझ्ने, यहाँको के अरे बुझ्ने, अरूतिरको नबुझ्ने भन्ने हुँदैन। त्यसले गर्दाखेरि श्रमबाट पनि हामीले काम गरिरहेका छौँ। श्रमदानबाट गरेको काम पनि यहाँ चाहिँ नहुने, नहुनुपर्ने भन्ने हुँदै हुँदैन है। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना मेरो लागि उत्तिकै हो। बुद्धचोकवासी जहाँ म बस्छु मेरो छिमेकी जति नै हो, तपाईँहरू यहाँ बस्ने जतिकै हो, उता चाहिँ नि होइन ढाँडे तिलनपुर माथि, यता सुवारा है, उता केराबारीको सिमानासम्म बस्ने सबैजना मेरो लागि एउटै हो। म त्यसरी मैले हेर्छु र यहाँहरूलाई मैले त्यो बुझ्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र श्रमदानमा तपाईँहरू पनि जोडिनुहोस् होइन। यो चोकतिरबाट चाहिँ त्यति नआएको जस्तो लागेर आइरहनुपर्छ म यतातिर भन्ने लागेर आज आएको। थुप्रै कामहरू गर्नु बाँकी छ हाम्रो। मैले देखेको यतापट्टि यो तटबन्धन पनि भत्किँदैछ, जालीहरू लाउनु भएको छ, खुसी लाग्यो, राम्रो लाग्यो। तपाईँहरू सक्रिय हुनुहुन्छ है। आफ्नो बस्तीको संरक्षण गर्ने जिम्मेवारी स्थानीयकै हुन्छ नम्बर 1मा। त्यसलाई सरसहयोग गर्ने काम नगरपालिका लगायतका निकायहरूले हामीले गर्छौँ। तपाईँहरूले त्यसमा सक्रियता देखाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। सहज भयो धेरै होइन, सहज भएको छ है। ठिक छ, तपाईँकोमा के भएको छ चेक गर्न लाउनु, अरूकोमा आइराखेको। अब अर्को कुरा तपाईँहरूले होइन पारी जानु परेन, अप्ठ्यारो हुन्छ भनेर त्यो पनि फलोअप हामीले गर्दैछौँ। त्यो सङ्घीय सरकारले बनाइदिने चिज हो, त्यो चिज हो। र यहाँदेखि मासतिरको बाटोमा पनि ड्रेन छैन होला होइन? छ? छैन। ए बन्दैछ, स्रोत नभएको कारण केही छैन, त्यसमा पनि थैथप हामी गर्छौँ, थैथप गर्छौँ होइन, चिन्ता नगर्नुहोस्। लाइटहरू हामीसँग प्रशस्तै छन् होइन, छ, यतिको ठिकै छ। यिनै कुराहरू हामीलाई चाहिँ अहिले चाहिएका कुराहरू हुन्। बिस्तारै हामीले चाहिँ जो गर्दैछौँ। सबैजना सक्रिय रहनुहोला, सकारात्मक बन्नुहोला। र तपाईँहरूको गुनासा, तपाईँहरूको मागहरू हामीले बिस्तारै सम्बोधन गर्दै नै छौँ। चुप लागेर हामी बसेको छैनौँ, यहाँहरूले देखिराख्नु भएको छ। र आज म यहाँ उपस्थित हुनुको कारण चाहिँ यहाँहरूको पनि दुई चारवटा कुराहरू सुनौँ होइन। सबैको सबै कुरा सुनेर त साध्य नहोला, प्रतिनिधिमूलक हिसाबले तपाईँहरूको दुई चारवटा कुरा पनि सुन्नमा आएको छु र मेरो केही कुराहरू मैले सुनाउँदै पनि छु।
यहाँ अब इन्जिनियरले अलिकति ठाउँ दिएन भन्ने खालको कुरा भयो। अनि लास्टमा फेरि उता गयो, मैले नै दिइनँ अरे यहाँ राख्ने भनेर खालको कुराहरू आएपछि मलाई पनि अलिकति यहाँ कुरा राखेको हो कि यहाँ अब इन्जिनियरले
कस्तो भन्नाले?
त्यो पुलको बारे चाहिँ नि
हुँदैन भने त्यो पुलको बारेमा।
ए ए
यो नाप्दाखेरि यहाँनिर अब माथि जानु नहुने भयो। यहाँ राख्दाखेरि यो जग्गावाला यहाँ हाम्रै राजु दाइले भन्यो यहाँ जग्गाको अगाडि दिँदिनँ भने तार यस्तो हुन्छ अरे नि त, त्यो इन्जिनियरले भनेअनुसार। अनि त्यहाँदेखिको फेरि अब माथि गएर अध्यक्ष हामीले यो हाम्रो भवन छ नि, भवनदेखिको पारी हेऱ्यौँ होइन, त्यहाँ चाहिँ फेरि ठाउँ पुग्यो, फेरि त्यो 123 मिटर रहेछ लामो पनि। अनि त्यहाँदेखिको यहाँ चाहिँ त्यसले पनि नभ्याउने भएर अब फेरि कि त जानु पऱ्यो माथि भित्तामा जाँदा फेरि उँभो जाने बाटो, अनि त्यहाँदेखिको मासतिर अब त्यो भिड। अन्त यहाँदेखिको उठाउँदाखेरि चाहिँ यो तार चाहिँ यहाँ गाडिने भयो, गाडीको एरियामा गाडिने हुँदाखेरि यहाँ घरवालाहरूले चाहिँ अब जग्गावालाले हुँदैन भन्ने कुरा गरेपछि अध्यक्षले नि भन्यो अब तपाईँहरूको लागि आएको विकास हो।
ठिक छ। मैले यो विषयमा सुनेको थिइनँ, अहिले आएर सुने। के भएको छ म बुझ्छु होइन, कसो गर्न सकिन्छ गरौँ है।
बोलिदिनु न तपाईँहरूले पनि त्यता मात्रै होइन।
इच्छुक हुनुहुन्छ यहाँ अहिले नै भोलिपल्ट मलाई
यतैबाट यहीँबाट लाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब उताबाट त छैन बाटो, घुम्दै जानु पर्यो।
तपाईँहरूले माथि भयो त्यो पनि
तर यस्तो छ,
तर तपाईँले नै हो नि त्यो दिन यहाँनिर भन्नुभएको यो के अरे म मेरो अगाडि त म दिन्न भन्ने कुरो चाहिँ आयो, यहाँबाट उठाउँदा उहाँबाट उठाउँदा।
यस्तो न एकछिन हक अधिकार हो, बुझ्नुभयो नि। तपाईँहरूको जनताको हक अधिकार हो विकास भनेको। तपाईँले कसैलाई ज्यू हजुर गरिराख्नुपर्ने, धाइराख्नुपर्ने, बिन्ती भाउ लौ न हजुर भन्नु पर्दैन है। के भएको रहेछ म बुझ्छु। त्यो के अरे बचाउने यो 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 तपाईँहरूको बस्ती बचाउने काम हाम्रो सरकारको पनि हो, तपाईँहरूको पनि हो।
गर्नु पर्यो नि
त्यही भएर मैले अहिले अघि भर्खर के भने भन्दाखेरि अब यहाँ पनि हामीले श्रम गर्नुपर्छ। थुप्रै छ, अहिले हामीले पानी ल्याउँदैछौँ, त्यतातिर भुलिरहेछौँ, उता पार्क गर्नु पऱ्यो थुप्रो। यहाँ पनि हामी काम गर्छौँ। तपाईँहरूलाई बगेर जान, तपाईँहरूको घर भत्केर जान म दिन्न है।
त्यो त अब।
कुरा बुझ्नुभयो नि, त्यो चिज हो। तर अब यत्तिकै माघको चाङ आउँदाखेरि अब कुनै तपाईँको फाइल कतै त्यहाँ कहीँ कहीँ अड्केको हुनसक्छ है, त्यो चाहिँ है
तर उहाँको फाइल त नअड्किनु पर्ने त,
त्यो चिज हो।
किनकि उहाँ भनेको त
तर त्यो हामी गर्छौँ है, गर्छौँ। त्यो कहाँ भएको रहेछ हेर्छौँ त्यहाँ। अनि इनफ्याक्ट त्यो बुवाल पनि यसरी ढलिरहेछ, यो खोला गहिरेर होइन, खोला गहिरेको छ। यहाँ ढुङ्गा पनि नम्बर लगाइसकेपछि अलिअलि यसो चाहिँ नि 5-10 रुपियाँ कति हुन्छ है, नगरलाई ट्याक्स पनि उठ्ने होइन, त्यो बसेको ठाउँ एक खालको मेरो हो भन्ने पनि आधिकारिक जस्तो पनि हुने होइन र कि कसो पो हो? त्यसो हो। अब घर बनाएको छ, नम्बर छैन, 30 वर्षदेखि बसिरहेछ भन्छ होइन, कहिले पाउनु होइन।
यो कुरो एकदम सही।
मान्छे जन्मेर मर्ने बेला भइसक्यो, नम्बरै दिँदैन। त्यसले गर्दा मैले चाहिँ सबै जेसुकै होस् भनेर मैले सबैलाई नम्बर दिइरहेको छु होइन। त्यो नम्बर लगाउनुहोस्, नम्बर लगाएपछि पानी जोडौँ, बिजुली जोडौँ, गरौँ न, सबैको जीवन उस्तै हो त। यहाँ तपाईँले भन्नुभयो सर्वहारा भन्नुभयो होइन, गरिब दुखी भन्नुभयो, हामी सबै गरिब दुखी नै हो। किनभने देशले नै 26 अर्ब ऋण लिएर बसेको छ, अनि कुनै मान्छेले खुइलाएर भयो त यहाँ होइन। त्यसले गर्दा हामी सबै उस्तै हो। तपाईँहरूले मलाई देख्नुहुन्छ होला होइन, नगर प्रमुख भयो, राम्रो छ, सुखी छ, छैन त्यस्तो है। र मैले चाहिँ बुझेको के छ भने होइन, जो अलिकति आर्थिक रूपमा अलिकति स्थिति कमजोर छ उनीहरूकै लागि सरकार बन्नुपर्छ होइन। गरी खाने त गरी खाने भइगयो नि होइन। त्यो भानुचोकतिर मैले यस्तो बैठक राखेर के गर्नु होइन, उहाँहरू त आफै तपाईँको चाहिँ नि होइन करोडपति अर्बपति हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले जितेको दिनदेखि तपाईँले याद गर्नु भएको छ, म खालि होइन छेउछाउका बस्तीहरूमै होइन लार्भा मार्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लागेको भन्दै के के भन्दै कराएर आउँछु नि होइन। त्यसले गर्दाखेरि त्यसरी हिंसाबोध गरिहाल्नु पर्दैन, हामी सबै सँगै छौँ। म तपाईँहरूकै लागि हो, तपाईँहरू मेरै लागि हो, हामी सबैजना यो देशको लागि हो। यसरी चाहिँ सोचेर अगाडि बढ्नुपर्छ। कहीँ कतै त्यस्तो सर्टेज भएको छ भने ट्याङ्करहरू रिजर्भ गरेर फ्रीमा पानी पनि बाँड्दै आइरहेको छ है। यहाँहरू सबैजनालाई म जानकारी गराउन चाहन्छु,